नमस्कार, टीएनटी कोरोना अपडेटमा स्वागत छ। हरेक दिन कोरोनाका कारण हुने मृत्युदर र संक्रमण दर बढिरहेको छ। आज शुक्रबार मात्रै एकै दिन 11 जनाको कोरोना संक्रमणले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा एक महिला र 10 पुरुषको निधन भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। यो संख्या कोरोना संक्रमणबाट अहिलेसम्मकै एकै दिन मृत्यु पुष्टि भएको सर्वाधिक हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानमा एक एक जना संक्रमितको मृत्यु भएको हो। शुक्रबार 11 जना मृतक थपिएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 137 पुगेको छ। मन्त्रालयका अनुसार आज थप 838 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। गत 24 घण्टामा 13,579 जनाको PCR परीक्षण गर्दा 838 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 30,483 पुगेको छ। आज मात्रै काठमाडौँ उपत्यकामा 182 जनामा संक्रमण देखिएको छ। काठमाडौँ जिल्लामा 142, ललितपुरमा 25 र भक्तपुरमा 15 जनामा संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। त्यस्तै इलाममा 4, उदयपुरमा 2, झापामा 7, ताप्लेजुङमा 1, पाँचथरमा 1, मोरङमा 45, सुनसरीमा 29, धनुषामा 3, पर्सामा 80, बारामा 40, रौतहटमा 11, सप्तरीमा 5, सर्लाहीमा 24, सिराहामा 16, चितवनमा 23, दोलखामा 1, धादिङमा 1, नुवाकोटमा 2, मकवानपुरमा 32, सिन्धुलीमा 8 र कास्कीमा 1 जनामा कोरोना पुष्टि भएको छ। यसैगरी नवलपरासीमा 19, बागलुङमा 3, स्याङ्जामा 1, अर्घाखाँचीमा 1, कपिलवस्तुमा 2, गुल्मीमा 1, दाङमा 4, पाल्पामा 1, प्युठानमा 6, बर्दियामा 6, बाँकेमा 20, रूपन्देहीमा 17, रोल्पामा 1, कालीकोटमा 1, पर्वतमा 1, मनाङमा 2, जुम्लामा 53, दैलेखमा 1, रुकुममा 3, अछाममा 38, कञ्चनपुरमा 14, डडेलधुरामा 2, डोटीमा 34 र बैतडीमा 3 जनामा कोरोना संक्रमण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 24 घण्टामा थप 250 जना संक्रमण मुक्त भएका छन्। देशका विभिन्न आइसोलेसनबाट उनीहरू निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका हुन्। नेपालमा हालसम्म 18,214 जना उपचारपछि निको भएका छन्। भोजपुर, मुस्ताङ, म्याग्दी र हुम्ला गरी 4 जिल्लामा संक्रमणको संख्या शून्यमा झरेको छ। आजसम्म 5,79,889 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 12,132 रहेको छ भने 12,234 जना क्वारेन्टाइनमा बसिरहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो समय देशभर आइसियु र भेन्टिलेटरमा उपचाररत कोरोना संक्रमितको बिरामीको संख्या बढेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 133 जना आइसियुमा र 15 जना कोरोना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ। हस् त, आजलाई कोरोना अपडेट यति नै। कोरोना लगायत अन्य सबै समाचारका लागि हामीलाई सब्सक्राइब या फलो गर्न नबिर्सनुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।